अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। यो वर्षको लोकपर्व बडा दशैं तपाई हाम्रो घर आँगनमा भित्रिसकेको छ। सुरक्षित रूपमा स्वस्थ भएर चाडबाड मनाऊ। तपाई र तपाईको परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 167औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले गर्भावस्थामा स्याहारको विषयमा छलफल गर्यौं। कार्यक्रममा आज हामी गर्भवती तथा स्तनपान गराइरहेकी हजार दिने आमाको खानपान र स्वास्थ्य जाँचको सवालमा छलफल गर्दैछौं। यसभित्र गर्भवती तथा बच्चालाई दूध चुसाउने हजार दिने आमाले माछा, मासु, अण्डा जस्ता पशुपन्छी जन्य खाना किन खानुपर्छ भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला
दाइ, कुरो चाहिँ के रे?
कुरो के भने नि गोपाल भाइ, गर्भवतीलाई मासु, कलेजो, अन्डा जस्ता पशुपन्छीजन्य खानेकुरा खुवाउनु एकदमै जरुरी हुन्छ।
खै दाइ, अब ड्राइभर भएर हिँडेको यत्तिका समय भइसक्यो। चाहिँ भन्नु पर्यो, मैले कहिले पनि यसरी कुखुरा सुखुरा बोकेर घर लाने त गरेको थिइनँ है।
अनि गर्भ रहेको चौथौ, छैठौं, आठौं र नवौं महिना गरी कम्तीमा 4 पटक गर्भजाँच गर्ने बारेमा विभिन्न प्रदेश एवं पालिकाका केही गर्भवती एवं परिवारका सदस्यको अनुभव पनि सुन्नेछौं।
स्वयंसेविका दिदीले उनीहरूले यस्तो यस्तो गरी खुवाया भनेको उहै हेर्दछ। काहीँ थिने म जाँदछु, काहीँ चाहिँ गर्न, काहीँ थिने नातिनी जाइदिँदैछ।
त्यसै गरी गर्भ रहेको चौथो, छैठौं, आठौं र नवौं महिनामा गरी कम्तीमा 4 पटक तोकिएकै महिनामा गर्भजाँच किन गराउनुपर्छ, विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
चौथा महिना, छैठा महिना, आठौं महिना और 9 महिनामा 4 पटक गर्भजाँच गराउनु जरुरी।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला गर्भवती तथा बच्चालाई दूध चुसाउने हजार दिने आमाले माछा, मासु, अण्डा जस्ता पशुपन्छी जन्य खाना किन खानुपर्छ भन्ने सवालमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। यसअघि प्रस्तुत मूलपानीको कथामा संगीताको सरुवा रोक्यो भन्ने कुरा अरुण र संगीताको कुराकानीबाट सुन्न पाउँदा हामी मूलपानीवासी खुसी भएका छौं। तर यता सिर्जना गर्भवती हुँदा परिवारका सदस्यले व्यवस्था गरेको कुराले भने हामी सबैलाई उत्तिकै चिन्तित बनाएको छ। सिर्जनाको गर्भावस्थाको बेलामा उनको विशेष हेरचाह गर्नुपर्छ भनेर हामीले गोपाल र सन्चोमायालाई पनि सम्झाइरहेका छौं। त्यो सल्लाह सुझावलाई सिर्जनाको सासू सन्चोमाया श्रीमान गोपालले कसरी लिन्छन् होला? अहिले पनि विजय बजारमा दशैंको किनमेल सकेर गाउँ फर्कनको लागि गोपालको गाडी कुरिरहेका छन्। उनीहरू बीच आज के कुराकानी हुन्छ त? हामी पनि सुन्न त्यतैतिर लागौं है त।
विजय दाइ, दसैँको किनमेल सकिएन भने चाहिँ भन्नु पर्यो, म त तरकारी पुर्याएर नै आइसकेँ त।
ए तिमी आयो? सक्यो सक्यो, अब जाने हो।
ल दाइ, अब फर्क्यौँ फर्क्यौँ, अब बिस्तारै घर फर्के त साँझ परिहाल्छ।
ल पख है, मेरो पनि बल्ल सक्यो किनमेल, म आइहालेँ है। साउजी पैसा लिनुहोस् है, यहाँ छ। ल जाउँ गोपाल भाइ।
जाउँ दाइ, ल पख्नुहोस् है, म गाडी स्टार्ट गरिहाल्छु। ल।
गोपाल भाइ, मलाई अलिकति सेनिटाइजर हातमा हालिदेऊ त, म लगाइहाल्छु।
ए ल, लिनुहोस् दाइ, म पनि लगाइहाल्छु।
हुन्छ हुन्छ, यो मेरो झोला पनि यसो पछाडितिर राखिदेऊ त।
खै दिनु त, चाहिँ भन्नु पर्यो, झोलो त भारी छ त दाइ, दसैँको किनमेल त टन्नै भयो त।
त्यसै भन्नु पर्यो।
ल दाइ, भाइले गाडी हाँक्यो है त, अब बिस्तारै दाजुभाइ गफ गर्दै जाउँला।
ल ल बिस्तारै जाउँ। अस्ति आमा र जानुकाले धेरै सामान किनमेल गरिसक्नु भएको छ, आज यसो छिटपुट बचेकुचेको सामान चाहिँ आफैले किनमेल गरेको।
ए हो र दाइ, त्यसो भए चाहिँ भन्नु पर्यो पारिवारिक मिलिजुली किनमेल भएछ त।
त्यसै भन्नु पर्यो। अब गफ गर्दा गर्दै मूलपानी पनि आइपुग्यो। गोपाल भाइ, गाडी यसो मोड त, एकछिन शर्मिलाको घर पस्नु पर्यो।
किन र दाइ, शर्मिला भाउजूकोतिर? ल ल ल मैले मोडेँ है त।
कुरो के भने नि गोपाल भाइ, मेरो घरमा अन्डा सकिया छ, यही शर्मिलाकोबाट लाने गरेको छ। म पनि अन्डा लान्छु, अनि तिम्रो घरमा पनि श्रीमती सिर्जना गर्भवती छिन्। यस्तो बेलामा त अन्य पोसिलो खानेकुराका साथसाथै पशुपन्छीजन्य खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनुपर्छ। तिमीले पनि एउटा कुखुरो च्यापेर घर लैजाऊ र बुढीलाई खुवाऊ।
हे भयो दाइ, साँझ पर्न लागिसक्यो।
हेलो, जति सम्झाए पनि कानमा बतास लाग्ने रहेनछ तिम्रो। अस्ति पनि त्यत्रो सम्झाएको होइन।
ए बाटा बाटामा कुखुरा छाड्छन् क्या मान्छेहरू, अनि आज इसैले सितन बनाउन पर्छ क्या हो?
बिस्तारै चलाउ न।
साँच्ची दाइ कुरो चाहिँ के रे?
कुरो के भने नि गोपाल भाइ, गर्भवतीलाई मासु, कलेजो, अन्डा जस्ता पशुपन्छीजन्य खानेकुरा खुवाउनु एकदमै जरुरी हुन्छ। अनि यस प्रकारको खानेकुरा जुटाउने, बनाउने र खुवाउने कुरामा परिवारका सदस्य लाग्नुपर्छ।
खै दाइ, अब ड्राइभर भएर हिँडेको यत्तिका समय भइसक्यो, चाहिँ भन्नु पर्यो मैले कहिले पनि यसरी कुखुरा सुखुरा बोकेर घर लाने त गरेको थिइनँ है।
बल्ल त बाउ बन्दैछौ, सन्तान सुखको सुरुवाती बिन्दु भनेको यही त हो नि। अहिलेसम्म नगरे पनि अब गर्नुपर्छ। अरू बेला र अहिलेको अवस्था फरक छ नि। तिमी हुनेवाला बाउ भएको नाताले अहिले सिर्जना गर्भवती भएको बेला अन्डा, कलेजो, मासु जस्ता पोसिलो र तागतिलो खानेकुरा खाने व्यवस्था मिलाउनु पर्छ नि उनका लागि।
ठिकै छ नि त, अब चाहिँ भन्नु पर्यो दाइले कर गरिहाल्नु भयो, नाइ भन्न नि सकिनँ।
नाइ भन्न पनि हुन्न नि यस्तो बेलामा। लौ, शर्मिलाको घर पनि आयो, एकैछिन रोक त।
ए हुन्छ हुन्छ दाइ, एकैछिन ल।
यसरी दसैँको गीत सुन्न पाएपछि त बल्ल दसैँ आयो जस्तो लाग्छ है आमा।
ए विजय आइपुग्यो त, ढिलै पो भएछ त आज।
आमा, बाटोमा पनि पस्दै पस्दै आइयो। अनि जानुका र छोरी खोइ त?
ए उनीहरू अघि नै खाना खाइवरी माथि कोठामा गइसके।
ए, अनि अरुण नि?
अरुण चाहिँ दाइ आएपछि सँगै खाउँला भनेर पर्खिरहेछ। म पनि तँलाई नै कुरेर यसो मोबाइलमा गीत सुनेर बसेकी नि।
ल आमा, यो झोला यसो उता राख्नुहोस् त, म साबुन पानीले हात धोएर आउँछु।
ल ल, ओहो ल, झोलामा पनि के के मात्रै हो यो, होइन कति पो किन्न भ्याएको होला भने यसले पनि।
आमा हेर्दै गर्नुहोस् है, निकिताको लागि फ्रक ल्याइदिएको छु, अरुण र मेरा लागि जिन्स प्यान्ट र टी सर्ट छ, अनि तपाईँ र जानुकाको लागि दुईवटा रातो साडी।
ए अस्ति बुहारी र म यस्तै कलरको ब्लाउज सिलाउन दिएका थियौँ, उस्तै कलर मिल्ने साडी पो ल्याइदिएछ यसले त। लुगा छान्न त खप्पिस भइसकेछ मेरो छोरा त।
आमा, जानुकाले ब्लाउज अनि एक जोड कुर्ता सुरुवाल सासु बुहारीका लागि सिलाइसक्यौँ। अब तपाईँले त्यो रातो ब्लाउजलाई मिल्ने साडी चाहिँ दुईवटा ल्याइदिनु भनेर देखाएकी थिइन्, त्यही भएर त्यस्तै ल्याइदिएको नि।
ए ल, बुहारी जानुकाले त भनिसकिछिन् पो त सबै कुरा। ल ठिकै छ। अन झोलामा त अझै सामान बाँकी रहेछ त। ए ल, अन्डा पनि ल्याएको?
यही अन्डा किन्न पस्दा त ढिला भयो भनेको नि आमा। शर्मिला भाउजूकोमा पसेर मैले लोकल अन्डा किने, अनि गोपालले लोकल कुखुरा किने।
ए लौ अचम्म, होइन त्यो गोपालले पनि कुखुरा किनेछ भने?
कहाँ आमा, घरमा गर्भवती श्रीमती छ, यस्तो अवस्थामा पशुपन्छी जन्य खानेकुरा प्रशस्त मात्रामा खुवाउनु पर्छ भनेर मैले कर गरेर किन्न लगाएको नि।
हो नि, अन्डा, माछा मासु, दुध, दही जस्ता पशुपन्छीजन्य खानेकुरा त गर्भवती हुँदा प्रशस्त मात्रामा खान दिनुपर्छ नि। यी खानेकुराहरूबाट प्रोटिन, भिटामिन, क्याल्सियम लगायत धेरै प्रकारका पोषण पाइने भएकोले गर्भवतीले यस्ता पशुपन्छीजन्य खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ भनेर गोपाललाई सम्झाइनस् त छोरा?
सम्झाए नि आमा, अन्य पोषणयुक्त खानेकुराको साथसाथै हरेक चोटिको खानामा अन्डा, माछा मासु, कलेजो, दुध दही जस्ता पशुपन्छीजन्य खानेकुरा पनि खुवाउनु पर्छ। यसले शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरूको कमी हुन दिँदैन भनेर पनि सम्झाए नि आमा। अनि यी खानाबाट पाइने पोषण अन्यले परिपूर्ति गर्न सक्दैन भनेर पनि सम्झाए। के गर्नु, जति सम्झाए पनि कानमा बतास लाग्ने होइन।
हो नि, 1000 दिनका आमाले अन्डा, माछा मासु जस्ता पशुपन्छीजन्य खानासँगै रेसादार हरिया सागपात तथा फलफुल पनि खानुपर्छ। हामीले पनि बुहारी जानुकाको खानपानमा यसै गरी ध्यान दिइरहेका छौँ नि त।
हो नि आमा, त्यही भएर त आज निकिता र जानुकाको स्वास्थ्य राम्रो छ नि।
एकछिन है आमा, फोन आयो। कसको नम्बर हो यो?
खोइ यता देखा त, यो त विदेशको नम्बर जस्तो छ त।
हेलो, को बोल्नुभयो? अरे त के छ है तेरो हालखबर? ए त गाउँ आउने कहिले नि? ल ल आइज आइज, गाउँमा तँ जस्तो मान्छेको खाँचो छ साथी।
सिर्जना, ए सिर्जना, चाहिँ भन्नु पर्यो बाहिर एक फेर हेर त। ए सिर्जना,
ए, तपाईँ आइपुग्नुभयो? आज त अलि ढिलै भएछ त। ओहो, अनि हातमा कुखुरा बोकेर आउनु भएछ त। दसैँ यही कुखुराले टार्ने विचार गर्नुभयो कि क्या हो?
ए दसैँ टार कि तिहार टार, मैले यसै गरौँला भनेर सोचेर ल्याएको भए पो।
लौ, के तालको मान्छे हो, कुखुरा तपाईँकै हातमा छ त। तपाईँले नल्याए आफै उडेर त आएन होला नि।
के भन्नु खै, विजय दाईको तरकारी पुर्याउन सहर गएको, चाहिँ भन्नु पर्यो फेरि शर्मिला दिदीकोमा पसेर कुखुरा लिएर जाऊ कि जाऊ भनेर हैरान पारे कर गरेर फोकट आज मेरो 800 रुपियाँ चुना लगाइदिए। यिनको सङ्गत पनि मलाई ठिक लाग्न छोड्यो।
ए, कुरो त्यसो पो? भइ त हाल्यो नि, कति रिसाउनु भएको। अब म गर्भवती भएको कुरालाई लिएर मेरो खानपान र स्वास्थ्यको बारेमा शशिकला आमाले घरिघरि चिन्ता गर्नुहुन्थ्यो। कुरा गर्नुभयो होला नि विजय दाईसँग पनि। मैले खाओस् भनेर अब तपाईँलाई कुखुरा किन्न कर गर्नुभयो होला। अब तपाईँलाई न यस्ता कुरामा कहिले सोधी खोजी भयो न त वास्ता नै भयो।
भयो भयो, धेरै उस्केर कुरा नगर, मलाई थाहा छैन र ती शशिकला आमा अनमी सङ्गीता कस्ता छन् भनेर पाठ पढाउँदै हिँड्छन्, उनीहरू मात्र जान्ने जस्तो।
लौ, तपाईँ किन झोकिया कि फेरि? त्यसरी पाठ पढाएर त मूलपानीमा धेरै आमाहरूले स्वस्थ रूपमा स्वस्थ बच्चा जन्माउन सकेका छन्। यो कुरा त तपाईँलाई पनि थाहा छ नि।
मलाई के थाहा छ के थाहा छैन भनेर तिमीले सिकाइरहन पर्दैन है। बरु जाऊ खाने भयो, यो कुखुरा लगेर मासु तयार गर। चाहिँ भन्नु पर्यो दिनभरि गाडी चलाएकोले थाकेको छु, मलाई एकछिन आराम गर्न देऊ।
सुन्नु न, आमा भान्सामै हुनुहुन्छ, म पनि भर्खर धाराबाट पानी लिएर आएँ। कि म आमालाई नै पकाउन भन्नु त? म पनि साह्रै थाकेको छु भने।
ए अँ, अब बुहारी हुँदा हुँदै यस्तो बुढी भयो कि आमालाई कुखुरा भुत्लाउन लाउनु तैँले? चाहिँ भन्नु पर्यो अलिकति डर त मान्न पर्छ नि।
तपाईँले कस्तो कुरा नबुझ्नु भयो कि? सङ्गीता नानी र शशिकला आमाले गर्भावस्थामा आफ्नो ख्याल गर्नु, घरको काम धेरै नगर्नु अनि आराम गर्नु भन्नुभएको छ कि? तपाईँ त कहिले कुरा नै बुझ्नुहुन्न कि मेरो।
ए फेरि उनीहरूकै कुरा, पाठ त राम्रैसँग पढाएर छन् नि, खोइ अहिले कुरा।
ल हेर, किन रिसाएर तान्नु भएको कुरा, मर्ला फेरि।
ए मरोस् कि बाँचोस्।
लौ, यो गोपाल पनि के भएको होला? उसको रिसको कारणले गर्भवती सिर्जनाको स्वास्थ्यमा पो कस्तो असर पर्ला। यता चाडबाडले हामी सबैलाई छपक्कै छोपिसकेको छ। विजयले दसैँको लागि बचेकुचेको किनमेल पनि गरिसक्यो। तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। चाडबाडकै मौकामा गाउँ फर्कनेहरूको पनि चहल पहल छ। आज विजयलाई उसको साथीले विदेशबाट फर्कँदैछु भनेर फोन पनि गर्यो। को साथी हो भन्ने चाहिँ आज थाहा भएन। थाहा पाउनुको लागि अर्को पालि मूलपानीको कथा नछुटाई सुन्नुहोला है। तर त्यो भन्दा अगाडि मेरो आग्रह, कोरोना कहरको त्रासदी कायमै छ। त्यसैले भीडभाड नगरी स्वास्थ्य सावधानी अपनाएर सुरक्षित हुँदै चाडबाड मनाऊ। सबैलाई यस वर्षको विजयादशमी 2078 को हार्दिक मंगलमय शुभकामना दिँदै म शशिकला आमा बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले गर्भवती तथा स्तनपान गराईरहेकी 1000 दिनको आमाको खानामा पशुपन्छीजन्य खानाको महत्व र फाइदाको विषयमा नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने गर्भ रहेको चौथो, छैठौं, आठौं र नवौं महिनामा गरी कम्तीमा 4 पटक तोकिएकै समयमा गर्भजाँच गर्नुको महत्व र आवश्यकताका विषयमा छलफल गर्नतिर लागौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
गर्भावस्था विशेष र संवेदनशील अवस्था हो र यो बेलामा गर्भवतीको लागि नियमित पोसिलो खानपान, नियमित स्वास्थ्य जाँच, कामको बाँडफाँड र आराम सरसफाई जस्ता कुरामा गर्भवती महिला स्वयं र परिवारका सदस्यले एकदमै ध्यान दिनुपर्छ। यी कुराहरूमा ध्यान दिनाले गर्भवती महिला स्वस्थ रही स्वस्थ बच्चाको जन्म दिन सक्छिन्। गर्भवती भएपछि के कस्ता कुरामा कसरी ध्यान दिनुपर्छ त सल्लाह दिँदै हुनुहुन्छ लुम्बिनी प्रदेश रोल्पा अस्पताल रेउघाका मेडिकल अधिकृत डाक्टर प्रतिभा सुवेदी।
गर्भवती अवस्था चाहिँ अलिक बढी संवेदनशील अवस्था हो, किनभने यो आमा र बच्चा दुईटैको ज्यान सँगै जोडिएको हुन्छ। त्यसकारण अरू बेला भन्दा हरेक कुरामा बढी सावधानी दिनुपर्ने हुन्छ, चाहे त्यो खानपान र पोषणको कुरा होस्, आराम धेरै चाहिन्छ, तर आरामसँगै व्यायामको पनि जरुरत पर्ने हुन्छ। बच्चा भनेको आमा र बुवा दुवैको हुने हुनाले यो 9 महिनाको गर्भको अवस्थामा पनि दुवैले समान भूमिका निर्वाह गर्नुपर्छ। पुरुषले चाहिँ उहाँलाई दिनुपर्ने स्याहार सुसार र स्वास्थ्य संस्थामा लैजानुपर्ने जिम्मेवारी सबै कुरामा चाहिँ उहाँले साथ सहयोग गरेमा मात्रै आमा र बच्चाको ज्यान सुरक्षित हुने हुनाले उहाँहरूलाई सबैलाई चाहिँ त्यसमा ध्यान दिन अनुरोध गर्न चाहन्छु।
गर्भवती महिलाको स्याहार, खानपान र आरामको कुरा गर्दै गर्दा छुटाउनै नहुने महत्त्वपूर्ण सवाल हो नियमित स्वास्थ्य जाँच। नियमित स्वास्थ्य जाँचले गर्भवती महिलाको स्वास्थ्य अवस्थाका साथै गर्भको बच्चाको स्वास्थ्य अवस्थाको बारेमा समेत जानकारी हुन्छ र स्वास्थ्यकर्मीको सल्लाह परामर्श अनुसार गर्भवती महिलाको हेरचाह गर्न सकिन्छ। गर्भ रहेको चौथो, छैटौं, आठौं र नवौं महिनाको नियमित गर्भ जाँच किन गर्न जरुरी छ त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके फतेपुर स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट नेमत अली साई।
गर्भ रहे के 3 महीना अगर पूरा भए के बाद में चौथा महीना जब लागे तो चौथा महीना में नजदीक के स्वास्थ्य संस्था में जाके अपन गर्भ जांच कराई सकत हैं। और चौथा महीना, छठा महीना, आठों महीना और 9 महीना में 4 पटक गर्भ जांच करावे जरूरी। वो जांच के उनके स्वास्थ्य अवस्था भी पता लगई है। जैसे 3 महीना के बाद में पहुंच भए, अब चौथा महीना से उनका आयरन चक्की खाए जरूरी है, काहे से शरीर के लेके उनके बच्चा का भी का कहते फायदा रही और रक्त अल्पता माने खून की कमी न हुई दी। और इस वक्त अगर समय में जांच करावे जी तो उनका खान पीन के बारे में भी बताई दे हैं, आराम के बारे में बताई दे हैं, और जो धूम्रपान मद्यपान है ये चीज से जो बेफायदा होने वाला है तो ये सब चीज का कहते हैं बताए के बाद में हमें लोग का कहते हैं उनका स्वास्थ्य संस्था में जाए जरूरी।
सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महरा।
प्रत्येक जाँचको आफ्नै महत्वहरू छ। जसो अब चौथो महिनामा सुरुवातमा चाहिँ अब आमाको शारीरिक अवस्था कसो छ, पहिलेका गर्भमा कसो जटिलताहरू आएथ्या, रगतको मात्रा कति छ हैन, तौल कति छ आमाको, अनि टिडी खोप लायो कि नै भन्ने कुराहरू जाँच हुन्छ। खानपान आरामको कुराहरू गरिन्छ। त्यसै छैटौं महिनामा लै जाँच हुन्छ। अब चौथो महिनाको तुलनामा पेटको बच्चाको तौलहरू बढ्या छ कि नै हैन, आमाको शरीरमा रगतको मात्रा कमी छ कि, ब्लड प्रेसर हाई हुने अनि यो तसा समस्या छन् कि भनी जाँच गरिन्छ। अनि अन्तिम पटकतिर गर्भको बच्चा उल्टो छ कि हैन, सुल्टो छ कि, बच्चा पाउनलाई अलि कठिन हुन्छ कि भन्ने खालको जाँचहरूलाई गरिन्छ। अनि बच्चाको स्वास्थ्य अवस्था कसो छ, बच्चाको मुटु चल्या छ कि छैन, समग्रमा भणन्ज्या यो आमा र जो शिशु हो, शिशुको स्वास्थ्यको लागि चाहिँ स्वस्थ बच्चा जन्माउनाले आमालाई जोखिम हुन नदिनाले लेख यो कम्तीमा 4 पटक जाँच गर्नु पर्छ।
यो बाहेक पनि गर्भवती महिलाको स्वास्थ्यमा कुनै स्वास्थ्य जटिलता देखिएमा वा खतराका लक्षणहरू देखिएमा ढिला नगरी जुनसुकै बेला स्वास्थ्य संस्था लगिहाल्नुपर्छ। स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीले गर्भवती महिलाको स्वास्थ्य स्थिति जाँच गरी खानपान, आराम, स्वास्थ्य हेरचाह लगायतका विषयमा आवश्यक सरसल्लाह र परामर्श दिन्छन्। लुम्बिनी प्रदेश रूपन्देही समरीमाई गाउँपालिका असुरैन स्वास्थ्य चौकीकी अनमी देविका पाण्डे।
पहिले त चौथो महिना में हमन के साथ एक ठो गर्भवती महिला आवेलिन, तब उनके हम संपूर्ण जानकारी लियल जाए, उनके घर के स्थिति के बारे में, उनके बारे में, ओकर पहिले कौनो बच्चा खेरा वेरा गइल बा कि क्या बा, उनके जांच भी करल जाए। अभी जब आई तब उनके अब घर के परिवार में कौन खान पान के बाकी नहीं बा, जिन्ना हिसाब से हमन के बतावल गइल बा खाना खाए परी न, पहिले से 4 दाई खाना खाए परता, ओमे अंडा गोस मासु नहीं मछरी खाए परी। जब नहीं खातिन उनके लिए दूध भी खिलाए परी, फलफूल खिलाए परी, वो उन्ना खातिन कि नहीं खातिन, कौनो समस्या बाकी उन्ना हिसाब से बच्चा बढ़ता कि नहीं बढ़ता, वो भी हमन के छठो महीना में जांच करल जाला, ठीक बाटिन कि नहीं बाटिन वो करल जा। हमन के थोड़ा परामर्श दिहल जाए कि जब पेट उट पिराई, खून पानी गिरी, कखे ओखे मन लगी तब आप लोग स्वास्थ्य संस्था में आइए। कि एकदम से गर्भवती महिला के एकदम से मूड पिराए, पहिले जैसन ज्यादा मूड पिराए, ये एकदम खतरा के चिन्ह हो। और उनके थोड़ा सा भी खुनवा दिखा जाता तुरंत हॉस्पिटल में ले आइए। और दूसर बात कि उनके आँखा तिरमिर होई, धमिलो जोन लौकाता पहले से तो वो सब नहीं लौकी, थोड़ थार के सन लगाता महिला के जब मूड पिराई तो वो सन लगी तब वो ले आइए। और उनसे पेटवा पिराई, एकदम से पेटवा पिराए लगी तब वो ले आइए। और गर्भवती महिला कौनो काम करत उरत बैठत बैठत तब ढल जालिन न, होश में नहीं बाटिन, तब वो आप लोगन जल्दी से ले आइए, एकदम खतरा के चिन्ह हो।
हो, गर्भवती महिलाले गर्भजाँच गराउन स्वास्थ्य संस्था जाँदा गर्भवती अवस्थामा खानपान, आराम तथा आफ्नो हेरचाहको लागि स्वास्थ्यकर्मीसँग आवश्यक परामर्श र सुझावहरू खुलेर सोध्न सकिन्छ। यसरी खुलेर आफूलाई लागेको कुरा सोद्धा गर्भावस्थामा आउन सक्ने जोखिम तथा खतराहरूलाई समयमै पहिचान गरी त्यसको रोकथाममा ध्यान दिन सकिन्छ। गण्डकी प्रदेश लमजुङ बेसी सहर नगरपालिका चण्डी स्थान स्वास्थ्य चौकी प्रमुख हेल्थ असिस्टेन्ट अशोक तामाङ।
खतराको चिन्हहरू छन्, समय अवधि नपुग्दै रगतहरू देखिने हुन्छ। मेन त हामीले ब्लिडिङहरू चाहिँ देख्ने बित्तिकै हामी चाहिँ खास आउनुपर्ने हुन्छ स्वास्थ्य संस्थामा। त्यो भयो भने चाहिँ भोलि गर्भ तुइन सक्ने समस्याहरू हुन सक्छ र अर्को सहनै नसक्ने गरी टाउकोहरू दुखाइ हुन्छ। समस्या देखिहाल्यो भने चाहिँ कुरिराख्नु चाहिँ भएन, तुरुन्तै नजिकको स्वास्थ्य संस्था आफूलाई पाइक पर्ने ठाउँमा चाहिँ गएर जचाउनु पर्ने हुन्छ।
लाज तथा डर मानेर तोकिएको समयमा नियमित रूपमा गर्भजाँच गराउन नजानाले गर्भवती महिला र गर्भको बच्चाको स्वास्थ्यमा नै समस्या आउन सक्छ। त्यसैले लाज डर केही नमानी नियमित गर्भजाँचको निम्ति गर्भवती महिलालाई परिवारका हरेक सदस्यले प्रोत्साहन गर्नुपर्छ। बागमती प्रदेश धादिङ मुरली भन्ज्याङ स्वास्थ्य चौकी इन्चार्ज पूजा श्रेष्ठ।
अब स्वास्थ्य संस्थामा गराउनु लाज मान्ने, लैजान लाज मान्ने, नजाने गर्दाखेरि चाहिँ अब पुरुषहरूलाई चाहिँ अब आमा र बच्चाको स्वास्थ्य अवस्था बारेमा जानकारी हुँदैन होइन। उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूलाई कति के पौष्टिक आहारहरूको आवश्यकता पर्छ, उहाँहरूलाई कति आरामको आवश्यकता पर्छ, त्यो विषयमा पनि उहाँहरूलाई जानकारी हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले अब गर्भवती महिलाहरूले सकि नसकी पनि घरको कामहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्यमा अझ असर गरिराखेको हुन्छ। त्यो सँगै चाहिँ सुनौलो 1000 दिनमा चाहिँ बच्चा गर्भमा आएदेखि 2 वर्ष नपुग्दासम्म चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ के कस्ता हेरचाहहरू गर्नुपर्छ, गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ त्यो विषयमा पनि जानकारी लिन आवश्यक हुन्छ। अब स्वास्थ्य संस्थामा जाँदा होइन श्रीमानहरूलाई चाहिँ स्वास्थ्य कर्मीहरूले जानकारीहरू दिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मातृ शिशु स्वास्थ्य राम्रो बनाउनका लागि योगदान पुग्छ होइन।
हो, तोकिएको कम्तीमा 4 पटकको नियमित गर्भजाँचले गर्भवती र तिनीबाट जन्मिने बच्चा दुवैलाई स्वस्थ बनाउन मद्दत गर्छ। यही कारणले नेपाल सरकारले पनि नियमित गर्भजाँचलाई प्रोत्साहन गर्न प्रोत्साहन भत्ता र सरकारी स्वास्थ्य संस्थामा नै सुत्केरी गराएमा निश्चित यातायात खर्च पनि दिने प्रावधान राखेको छ। लुम्बिनी प्रदेश कपिलवस्तु बाणगंगा 4 स्थित गजेहडा स्वास्थ्य चौकीका सिनियर अनमी राधा भट्टराई।
नेपाल सरकारको नियम अनुसार गर्भवती महिलाले 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा नियमित जाँच गराएको कार्डहरू उहाँसँग जुन सूचीकृत स्वास्थ्य संस्था अथवा बर्थिङ सेन्टर, अस्पताल, यी विभिन्न सूचीकृत संस्थाहरूमा गएर डेलिभरी हुनुभयो भने उहाँ यदि गर्भ जाँच 4 पटक गरेको छ भने 800 र सूचीकृत संस्थामा डेलिभरी भएको छ भने 1000 रुपियाँ गरी कपिलवस्तु जिल्लामा 1800 रुपियाँ उहाँहरूलाई प्रोत्साहन रकमहरू वितरण गरेको छ।
यसबाहेक अहिले त देशभरिका 753 पालिकाहरूले समेत आफ्नो स्तरबाट सक्दो गर्भवती तथा सुत्केरी प्रोत्साहन कार्यक्रम तथा योजनाहरू सञ्चालन गरिरहेका पनि छन्। यी र यस्ता सबै कार्यक्रमहरूको एकमात्र उद्देश्य स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउनु भन्ने हो। यसको लागि गर्भवती र तिनको परिवारले पनि ध्यान दिएर तोकिएको समयमा गर्भजाँच गराउने र स्वास्थ्य संस्थामा नै सुत्केरी गराउने कुरामा जोड दिनुपर्छ। यो कुरा समुदायले कतिको व्यवहारमा लागू गर्नु भएको छ त? सुनौ प्रदेश 1 भोजपुर, लुम्बिनी प्रदेश परासी र सुदूरपश्चिम प्रदेश बाजुराका केही गर्भवती तथा परिवारका सदस्यहरूको अनुभव।
मेरो नाम मनिषा कार्की, भोजपुर नगरपालिका पोखरिया। गर्भवती भएको चाहिँ 6 महिना पुरा भयो। गर्भ जाँच गराउन चाहिँ सुरुमा थाहा पाएको 2 महिनामा दुईचोटि भयो जम्मा। गर्भ जाँच गराउनु पर्छ भन्ने चाहिँ अब यस्तै स्वयंसेविकाहरू हुनुहुन्छ होइन, घर क्लिनिकहरू हुनुहुन्छ, उहाँहरू नै आएर जाँच गराउनु पर्छ, जाँच गराउँदा फाइदा हुन्छ होइन। अब 4 चोटिसम्म जाँच गराउनु पर्छ। अब आफूलाई समस्या भयो भने चाहिँ अब 4 चोटि भन्दा नि बढी गर्नुपर्छ होइन। स्वयंसेविकाहरूले नै अब त्यसरी थाहा दिनुभएको हो, अनि आफै त्यहाँदेखि चाहिँ जान थालेको।
माधुरी चौधरी, रामगरम 12, पचगावा टोल। फाइदा ये बा कि बच्चा कैसन बा म अंदर अब पेट के भीतर बच्चा कैसन बैठल बा, बच्चा के अंग बनता कि नहीं बनता, ओकर वृद्धि होता कि नहीं होता, बच्चा के खान पियन महतारी के वजह से कैसन बैठल बा बच्चा, उहे कह के चेक कराए के पड़ेला। और आयरन चक्की खाए के परी, हर एक दिन बार खाना चार आमा खियाए के परी, खोप लगाए के परी, अब ई कुलिन के हरदम चेक कराए के परी।
मेरो नाम ऋतु चन्दारा हो, नगरपालिका 9 हो। छोरीको हवै हौवार पात म आफै हेर्दहु, काहीँ बाहिर काहीँ लाइँदैन, देलाथी बह्याकी छ, त्यहीको हुवार पात म आफै हेर्दछ। खानेकुरा पनि आफै किन्दो, अरू खोला नानो नानो घिउ भइहाले, काहीँ तेल भयो भने नखा पनि त्यस्तो उही त पोसिलो, उही भुट भाटरी हुँदा दिँदैछ, हाग दिँदैछौ, काहीँ अन्डा पा पनि दिँदैछौ, आफै किनी हुँदा। स्वयंसेविका दिदीले उनीहरूले यस्तो यस्तो गरी खुवाया भनेको उहै हेर्दछ। काहीँ थिने म जाँदछु, काहीँ चेक गर्न, काहीँ थिने नातिनी जाइदिँदैछ।
अहिलेको कोरोना भाइरस कोभिड-19बाट गुज्रिरहेको समयमा पनि स्वास्थ्य सावधानीहरू अपनाउँदै नियमित गर्भजाँच सेवा सञ्चालनमा छन्। त्यसैले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानी वा सेनिटाइजरको सही प्रयोग गर्ने जस्ता स्वास्थ्य सावधानी अपनाएर गर्भ रहेको 4, 6, 8 र 9 महिना गरी कम्तीमा 4 पटक गर्भजाँच गर्न र गराउन र स्वास्थ्यकर्मीको सल्लाह परामर्श अनुसार आफ्नो परिवारको गर्भवती महिलाको हेरचाह गर्न सके स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउन मद्दत मिल्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 167औं भागमा आज हामीले गर्भवती तथा बच्चालाई दूध खुवाउने आमाको खानामा पशुपन्छीजन्य खानाको महत्व र फाइदाका सवालमा मूलपानी गाउँको नाटक श्रृंखला र गर्भ रहेको चौथो, छैटौं, आठौं र नवौं महिनामा गरी कम्तीमा 4 पटक तोकिएकै समयमा नियमित गर्भजाँच गर्नुको महत्व र आवश्यकताको विषयमा छलफल सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला।
दसैँ आयो खाउला पिउला।
हो त, त्यो भन्दा अगाडि साबुन पानीले हात धोउला।
एकअर्का बीच भौतिक दूरी पनि कायमै राखौँला।
भेटघाट जमघटलाई सकभर कम नै गरौँला।
कतै निस्किनै परे नबिर्सिकनै मास्क र सेनिटाइजर लाउँदै गरौँला।
यस्तो गरेपछि त म कोरोना कसरी आउला?
धत्त कोरोना, हामी त तिमीसँग छुट्टै बसौला। अनि यसपालिको चाडबाड कोरोनाबाट बच्दै बचाउँदै यसै गरी मनाउला।
सुरक्षित भएर सावधानीका साथ मनाऊ यसपालिको चाडबाड।
कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगियौं र जोगाउँ तपाई हाम्रो घर परिवार।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्कार, मेरो नाम कमला धामी, मालिकार्जुन गाउँपालिका वडा नम्बर 2। भन्छिन आमा कार्यक्रम एकदमै राम्रो लाग्छ, नछुटाइकन सुन्ने गर्छौँ। भन्छिन आमा कार्यक्रमले विभिन्न कुराहरू समेटेका छन्, जस्तै अगाडि हाम्रा हजुरबुवा हजुरआमा हातै नधोए के हुन्छ भन्ने गर्थे। भन्छिन आमा कार्यक्रम सुनिसकेपछि धुनै पर्ने रहेछ, राम्रो रहेछ, विभिन्न रोगहरूबाट बच्ने रहेछ भन्ने कुरा सिकेका छन्।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। छुट्टिनु अघि फेरि पनि सुरक्षित रूपमा स्वस्थ भएर तपाई हाम्रो घर आँगनमा आइसकेको लोकपर्व बडा दशैं मनाऊ। तपाई र तपाईको परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।